सहकारी ठगीको मास्टरमाइन्डको काम गरेका गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले प्रहरी हिरासतमा बसेको 2 महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पदबाट आफैलाई बिदा दिएका छन्। लामिछानेले प्रहरी हिरासतबाटै तोक आदेशमा उपसभापति डिपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी तोकेका छन्। लामिछानेले हिरासतबाटै कार्यवाहक सभापतिको जिम्मेवारी तोकेको सोमबार रास्वपाले पार्टी सचिवालयको बैठक बसी अनुमोदन गरेर विज्ञप्ति मार्फत जानकारी दिएको छ। सोमबार रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्ति मार्फत पुस 6 गते नै कार्यवाहक सभापति तोकेको जानकारी दिनुभएको छ। रविको संघीय सांसद पद नै निलम्बन भएपछि पार्टीको बैठकले रवि लामिछानेको तोक आदेश अनुमोदन गरेको हो। कतिपयले भने सांसद पद गुमेपछि रास्वपाले फेस सेभिङका लागि पुस 6 सभापतिको पत्र भनेर सोमबार निर्णय गरेको आशंका समेत गरेका छन्। हिरासतबाटै पार्टी चलाउँदै र आफ्ना पक्षमा पार्टीका नाममा विभिन्न सभा र जुलुस सञ्चालनको निर्देशन दिँदै आएका लामिछानेले सोमबारबाट भने औपचारिक रूपमै आफ्नो अनुपस्थितिमा सम्पूर्ण काम गर्नु भनेर अर्याललाई पत्र थमाएका छन्। यो सँगै रास्वपा अब कार्यवाहकहरूको काँधमा पुगेको छ। पार्टीभित्र महत्त्वपूर्ण मानिने सभापति, महामन्त्री र प्रवक्ता तिनै पद कार्यवाहकको काँधमा पुगेको छ। यसअघि नै मुकुल ढकालमाथि कारवाही चलाउँदै लामिछानेले महामन्त्री र प्रवक्ता पदमा कार्यवाहक तोकिसकेका छन्। महामन्त्रीमा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी र प्रवक्तामा सांसद मनिष झाले कार्यवाहकको जिम्मेवारी पाएका छन्। अब रविको सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधको मुद्दाको अन्तिम किनारा नलाग्दासम्म रास्वपा कार्यवाहकहरूले नै चलाउनेछन्। आइतबार जिल्ला अदालत कास्कीमा 3वटा मुद्दा दर्ता भएसँगै सोमबारबाट लामिछानेको सांसदको हैसियत समेत गुमेको छ। सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा कार्तिक 2 गते पार्टी कार्यालयबाटै पक्राउ परेका रवि त्यसयता रूपन्देही, चितवन, पर्सा र काठमाडौँको हिरासतमा केही दिन बिताएर बाँकी दिन कास्की प्रहरीकै हिरासतमा रहँदै आएका छन्।
तपाईको सूचनाको साथी दैनिकी.com।